दाङ जिल्लाको धारापानी भ्रमण सकेर हामीहरू स्वर्गद्वारीतर्फ लाग्दा झमक्क रात परिसकेको थियो। पुसको महिना भएकाले शीत परेर बाटो चिसो अनि कतै चिप्लो पनि थियो। त्यसैले हामीहरू हतार नगरी बिस्तारै गन्तव्यतर्फ लाग्छौँ।
भाइ यो स्वर्गद्वारी जाने बाटो सिधै हो कि कता कता बाटो फाट्छ कि नै?
चकचके बाटो फाट्छ।
कता जाने, यता जाने कि यता?
चकचके जानुहोस् अनि त्यहाँबाट बाटो।
हजुर।
स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गादेखि करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। तर हामीहरू दाङ जिल्लाको भालुवाङ हुँदै पवित्र भूमि प्युठान जिल्ला प्रवेश गर्छौँ। रातिको यात्रा, पुसको महिना, पहाडी भूगोल यी सबै कुराले यात्रालाई थप रोमाञ्चक बनाउँदै थियो। यसै क्रममा हामीहरू भालुवाङदेखि करिब 2 घन्टामा 65 किलोमिटर दूरी पार गर्दै प्युठान जिल्लाको भिङ्ग्री आइपुग्छौँ। रातको 9 बजिसकेको थियो। थकित मनस्थितिमा मन्दिर नजाने भइयो। त्यसैले हामीहरू आजको रात भिङ्ग्रीमा नै बिताउने र भोलि बिहानै मन्दिरतर्फ लाग्ने सल्लाह बमोजिम खाना खाएर सुत्न गयौँ।
नमस्कार हजुर सबैलाई हाम्रो च्यानलमा स्वागत छ। हामीहरू अहिले प्युठान जिल्लाको धार्मिक एवं पर्यटकीय स्थल स्वर्गद्वारी प्रवेशद्वार नजिकै छौँ। हजुर सबैलाई स्वागत छ। आज हामीहरू स्वर्गद्वारी यात्रामा निस्केका छौँ। हिजो साँझ आइपुगेका छौँ। अहिले भर्खर हामीहरू यात्राको लागि दर्शनको लागि जाँदैछौँ। आउनुहोस् हजुर सबैलाई स्वर्गद्वारी जाने बाटो कस्तो छ, मन्दिरको सबै कुरो वातावरण देखाउनेछौँ। आउनुहोस् भिडियो अन्तिमसम्म हेर्नुहोला। दाइ कहाँ नेपाली नै हो? यहाँ त नेपाली पनि भेटिन गाह्रो रहेछ यार।
अब यो यिनीहरूको सिजनमा अलि नेपालीको अलिक गाह्रै पर्छ हर सिजनमा।
यिनीहरूको सिजन हो र यो।
हजुर, माघीसम्म हिँड्छ यिनीहरू। सामान
ठिकै दिदी पुऱ्याएर दिनु है, अपुग नहोस्, के के चाहिन्छ।
सेटै हुन्छ तपाईँको होइन, नरिवल आउँछ।
हजुर एउटै हो।
नरिवल तपाईँको कुन ए सुका लानुहुन्छ?
फोहोर मिल्छ र?
फोहोर मिल्दैन। यो पनि लगेर तपाईँले यस्तै दिने हो।
यो दिने हो
हजुर, त्यो पनि त्यस्तै हो।
त्यहाँ दिने हो कि हामीले ल्याउने हो?
होइन, यो दिने तपाईँले उहाँबाट फेरि प्रसाद हुन्छ उहाँको मन्दिरको तपाईँको।
ए,
सामान यति नै त के के हुन्छ त्यहाँ?
यसमा जौ तिल रातो प्यालो तितो तपाईँको प्रसाद दिने अगरबत्ती ध्वजा चुनरी नरिवल सबै आउँछ यसमा।
ए त्यहाँ विशेष भनेर त मन्दिरहरू, मन्दिर बाहेक अरू के छ दाइ त्यहाँ थाहा छ हजुरलाई?
खासै त्यस्तो उयो छैन, ऊ त्यो गुफाहरू छ, गुफाहरू हेर्नु पऱ्यो, गुफाहरू गौशालाहरू गाईहरू हुन्छ त्यहाँको।
त्यही गुफा मन्दिर त्यही नै हो, गौशाला।
हजुर, नुन पिठो पनि राखिदिउँ गाईलाई।
हुन्छ राखिदिनु, पिठो चाहिन्छ।
मेन त तपाईँको लगभग लगभग यतातिर नुन पिठो नै हो।
भयो सामान यति हो। हामीले पूजा गर्ने हो कि त्यत्तिकै पोकाइदिने हो त्यहाँ?
यो तपाईँले अब पूजा त अरू अरू मन्दिरमा गर्नु पाउँदैन, मेन मन्दिरमा गर्ने पूजाहरू त गर्नु पाउँछ।
बिचकोमा पाइन्न, अन्त त पाइन्छ नि।
हजुर पाइन्छ। यस्तो चुनरीहरू चढाउने, चुनरीहरू, बर्कीहरू, घन्टीहरू
हालिदिनु त एउटा।
यस्तो चुनरी दिनुहुन्छ कि मेन मन्दिरमा चढाउँदा त्यहाँ
के हो त्यो? त्यो हुन्छ हालिदिनु न, ध्वजा हालिदिनु भयो।
ध्वजा एक जोडी त्यहीमा हुन्छ रहेछ सेटमै।
ए एकचोटि भयो हुन्छ।
मन्दिरहरू त अरू पनि छन् क्या त, अब यसको
मुख्य चढाउने त्यही हो क्या ध्वजा।
खै हाल हो
मेन मन्दिरमा यो बाहिर
कति जस्तो माला लगाउने भइहाल्यो।
नै पर्दैन, नै नै भयो।
यो अलिकति यो पनि हुन्छ यसमा, यही नै हुन्छ।
त्यही छ।
कति भयो हाम्रो?
600 हजुर।
कति? 600। स्वर्गद्वारी प्रवेशद्वारबाट प्रवेश गर्दैछौँ, देखाउँदैछौँ हजुरहरूलाई कस्तो रहेछ। ल हामी चाहिँ स्वर्गद्वारी प्रवेशद्वारभित्र प्रवेश गरियो। आजको हाम्रो यात्रा स्वर्गद्वारीसम्मको रहनेछ। यात्राका विविध बारेमा जानकारी गराउनेछौँ, के कस्तो हुनेछ यात्रा।
जो आउनुभएको छ उहाँहरूको लागि पनि विशेष हुनेछ, जो आउनुभएको छैन उहाँहरूको लागि झन् खास रहनेछ यो भिडियो। अहिले बाटो चाहिँ सबै पिच भइसकेको रहेछ है। होटलको दाजुले भन्नुभएको थियो माथिसम्म नै पिच भएको छ भन्नुभएको थियो। कुनै कुनै ठाउँमा अप्ठ्यारो हुनसक्छ तुसारोले भन्नुभएको छ। हेरौँ। पछिल्लो समय स्वर्गद्वारी दर्शन गर्नेहरूको सङ्ख्यामा चाहिँ वृद्धि हुँदै गएको छ। धार्मिक रूपमा मात्र नभएर स्वर्गद्वारी पर्यटकीय रूपले पनि महत्त्वपूर्ण मानिन्छ। के बन्दो रहेछ अगाडि यस्तो ट्याङ्की जस्तो? बाटो चाहिँ पुरा नै पिच भएको छ भन्ने खबर हामीले पाएका छौँ। हेरौँ कहाँसम्म पिच भएको छ, बाटो कस्तो छ, सबै कुरा देखाउने छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बाटो चाहिँ उकालो रहेछ ठाडै।
तराईमा हुस्सुले जनजीवन अस्तव्यस्त भइरहेको समयमा भिङ्ग्रीमा भने सबेरै सूर्य देवताको दर्शन गर्न पाइयो। यो जाडो मौसममा पारिलो घाम लागेपछि स्वर्गको अनुभूति हुने रहेछ।
पुसको महिना भयो भने के घाम त बिहानै उज्यालो हुने के, बिहानै लागिसकेको छ। हाम्रो तराईतिर त हुस्सु लाएर शीतलहर सुरु भएको छ, तर यहाँ चाहिँ बिहानै घाम लाग्दो रहेछ। चिसो चिसो रहेछ, शीतलहर ऊ हो क्या के तुसारो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओहो, ट्र्याक्टरको त अस्ति पङ्चर निस्किसकेछ। यति बेला त सुन्तला फल्नुपर्ने सिजन हो, यता सुन्तला रहेनछ कि क्या हो। भिङ्ग्री कोट त्यही पैदल यात्रा गरे पनि हुँदो रहेछ त, बाटो बिग्रेको भए पो गाह्रो हुन्छ भन्ने हो। अन्त यो त पिचै छ त, अनि हिँड्दै आए पनि हुन्छ, थोरै अब अलिकति लामो बाटो हुन्छ भन्ने हो, नत्र त हिँड्दै आए पनि हुन्छ, यहाँ केही फरक पर्दैन। बाटो राम्रो छ। यिनीहरूलाई जाडो लागेछ गाडीमा आउँदा पनि, आएको तापेर बसेछन् है। कति धेरै यो मोटरसाइकल गाडीहरू, आमामा धेरै त इन्डियन छ त आज। हामी चाहिँ अब श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वारभित्र प्रवेश गर्दैछौँ है। हेलो, हो साथीहरू पनि रहेछन् दुइटै, एकदम मिल्छन् क्या यिनीहरू। सिँढी चाहिँ क्या राम्रो त छ त, बाटो त हो। मान्छेहरू ल कति लामो छ यो, लामै छ कि क्या अझै हो।
लामै छ।
मन्दिर पुग्न धेरै नै बाँकी छ कि क्या हो। लालीगुराँस फुल्ने समय होइन छ कि क्या हो? लालीगुराँस खै त सकिसक्यो जस्तो छ। के भयो, थकै लाग्यो यति छिटै?
पौराणिक कालमा पाण्डवहरु स्वर्ग जाँदा यहाँको बाटो हुँदै गएको हुनाले स्वर्गद्वारी नाम रहेको भन्ने जनविश्वास रहेको छ। स्वर्गद्वारी मन्दिर परिसरमा भक्तजनको सेवा र सहजताको निम्ति आश्रमको व्यवस्थापन गरिएको छ, जसले मन्दिरमा आउने भक्तजनको लागि सशुल्क खाना र आवासको प्रबन्ध मिलाउँदै आएको छ।
मन्दिर खुल्ने समय बिहान 5 बजे, मन्दिर बन्द हुने बेलुका 9:05 बजे।
भित्र जाने बेला चाहिँ फुलेर जाने हो के, यता जानलाई लाएर गएन।
प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 मा अवस्थित पवित्र धार्मिक स्थल स्वर्गद्वारी समुद्र सतहदेखि करिब 7000 फिटको उचाइमा अवस्थित छ।
स्वर्गद्वारी मन्दिर मुख्य मन्दिरसम्म आइपुगेका छौँ। लाइन दर्शन गर्नेको लाइन कति धेरै हो, भिड रहेछ त आज त।
टाढा टाढादेखि आउनुभएको भक्तजनहरू हुनुहुन्छ, कति धेरै हुनुहुन्छ। खै लेखेको छैन।
बहिनी ले प्रसाद पायो त।
यताबाट हो कि उताबाट हो प्रसाद लिने? यहाँबाट हो कि उताबाट हो कि यहाँबाट जाने?
स्वर्गद्वारी आश्रमभित्र गणेश पञ्चाङ्ग, शिव पञ्चाङ्ग, देवी पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग र विष्णु पञ्चाङ्ग गरी 5 कुण्डहरू रहेका छन्। स्वर्गद्वारी मन्दिर परिसरमा पालिएका गाई महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र मनोकामना पूरा हुने जनविश्वास सदियौंदेखि चल्दै आएको छ।
गाई चराउन लाने बेला भएछ। कति धेरै आमामा। अब चाहिँ हामीहरू स्वर्गद्वारी मन्दिरको दर्शन सकेर गुफातर्फ जाँदैछौँ है। गुफा कस्तो रहेछ? गुफा पनि रहेछ, गुफा पनि हेर्न लायक ठाउँ हो, हेर्नुपर्ने ठाउँ। स्वर्गद्वारी मन्दिर आइसकेपछि गुफा गएन भनेदेखि यात्रा अपुरो हुन्छ अरे। त्यही भएर हामीहरू पनि स्वर्गद्वारी आइसकेपछि दर्शन सकेर हामीहरू गुफातर्फ लाग्दैछौँ। ए गुफा जाने बाटो त तलतिर भइजाऊ, रुखमा झुन्डेछ साइनबोर्ड। जङ्गलतिर रहेछ गुफा त है, अलिकति हिँड्न पर्दो रहेछ मन्दिरदेखि
अलिकति होइन, धेरै भरे धेरै हो।
होइन। यतिको त धेरै भन्न मिल्दैन यसलाई, ठिकै छ। उइ हामी गुफाको नजिकै आइपुग्यो, गुफा आइपुग्यो। ल गुफा धेरै टाढा छैन। स्वर्गद्वारी गुफा जाने बाटो त यहाँ त ठाडै उकालो रहेछ त, स्यास्यार फ्याफे पो बनाउँदो रहेछ त। ए फोटो खिच्न नपाइँदो रहेछ नि त यार, मजा आएन नि त। ल गुफा त यहीँ हो। हेलिप्याड पनि रहेछ त यहाँ त, इमर्जेन्सी सेवाको लागि पुगेछन् है।
समतल टाकुराबाट हिमशिखरहरू, शान्त वातावरण र रमणीय दृश्य अवलोकन गर्न पाइने स्वर्गद्वारी पुग्दा साँच्ची नै स्वर्गको अनुभूति गर्न सकिन्छ।
भिङ्ग्रीदेखि स्वर्गद्वारीसम्मको 13 किलोमिटर घुमाउरो र उकालो पक्की सडक हुँदै रमणीय यात्राको क्रममा भिङ्ग्री बजारको समथर भूभाग एवं उत्तरतर्फ सधैँ हिरा झैँ टल्किरहने सेता हिम श्रृङ्खला र मन्दिर दर्शनपछि लाग्छ स्वर्ग देख्न मर्नु पर्दैन, जिउँदै स्वर्ग देख्न मन छ भने स्वर्गद्वारी आइपुग्छ।